www.majjakotv.com रमाइलो छ।
सहकार्य गर्नेहरू धेरै छन् संसारमा होइन। सहकार्य गर्दाखेरि छुट्दो रहेछ, महकार्य गऱ्यो भने नछुट्ने रहेछ। हामी चाहिँ महकार्य गर्दै अगाडि बढिरहेछौँ।
मलाई धेरैचोटि जे काम पनि म दुईचोटि लगाएर गर्छु, अनि त्यसो दुईचोटि लाग्यो, केही छैन।
के के चाहिँ गर्नुभयो दुईचोटि लाएर?
काममा, सुटिङमा, यो काममा लाग्नु पायो भने, सोसियल काममा सुटिङमा लाग्नु पायो भने होलिडे मनाएको जस्तो आनन्द फिल हुन्छ, काम गरेको फिल हुँदैन।
मदन दाई मलाई सिँगै मनपर्छ, टुक्रा टाक्री नगर्नु होइन, सिँगै ढिक्कै मनपर्छ।
तर बिचमा पनि थुप्रै हाँस्य व्यङ्ग्य जोडी कलाकारहरूको चाहिँ जोडी जम्यो, तर त्यति लामो समय टिक्न सकेको जस्तो लाग्दैन। टुटफुट पनि भइरहन्छ, फेरि मिलन भइरहन्छ। यो यति लामो सहयात्राको कडी चाहिँ के जस्तो लाग्छ तपाईँहरूलाई?
यो मलाई धेरै कमजोर ठानेर तपाईँले धेरै बसो बसो भन्नु होइन, अझ दिनभरि उभिरहँ भने उभिरहँ, तयार छु म।
यहाँलाई हजुरलाई मजाको टिभीमा स्वागत छ,
धन्यवाद छ।
दाइलाई स्वागत छ।
मजाको टिभी, मजाको टिभी, गजब मजाकै रहेछ नाम पनि। ल धेरै धेरै धन्यवाद छ,
सन्चै छ हजुरलाई?
एकदम सन्चै छ।
अस्ति न अलि अस्वस्थ भएको समाचारहरू आइरहेको थियो, के छ अहिले?
त्यस्तो अस्वस्थलाई स्वस्थ पारिदिइसकेँ मैले।
नरिवल पनि अघि नै एकैचोटि फुटाउनु भयो।
देखिहाल्नु, एक सर्टमा नरिवल चकनाचुर भइहाल्यो।
दाइलाई चाहिँ दुईचोटि लाग्यो, सन्चै हुनुहुन्छ नि?
मलाई धेरैचोटि जे काम पनि म दुईचोटि लगाएर गर्छु, अनि त्यसो दुईचोटि लाग्यो, केही छैन।
के के चाहिँ गर्नुभयो दुईचोटि लाएर?
अहिले नरिवल फुटाले मात्रै कुरा गरौँ न।
के छ अरू अहिलेको के छ ताजा अवस्था, के गर्दै हुनुहुन्छ तपाईँहरूले?
अहिले भर्खर हामी विदेशमा प्रोग्राम थियो, युरोपभरि प्रोग्राम सकाएर महाजात्रा सकाएर फर्क्यौँ र अहिले व्यक्तिगत कामको लागि फेरि एक महिनाको लागि बाहिर जाँदैछु। त्यसपछि आइसकेपछि अनि केही कामहरू गर्नु छ।
के छ टेलिभिजनको दर्शकहरूले चाहिँ तपाईँहरूलाई एकदम अत्याधिक खोजिरहनु भएको छ, के छ नयाँ टेलिभिजनको लागि तपाईँहरूले ल्याउने कार्यक्रम?
हामीले एउटा 20 भन्ने टेलिफिल्म बनाएको थियौँ, जो चाहिँ गृह मन्त्रालयको प्रोजेक्ट हो र हामी बाहिर गएको बेलामा 5 बजे आइतबार कसैले थाहा नपाउने टाइममा टेलिकास्ट गर्दैछ होइन, त्यसैले त्यति चर्चा परिचर्चा भएन। अब फेरि निकट भविष्यमा अलि राम्रो समयमा टेलिकास्ट गऱ्यो भनेदेखि सायद त्यो टेलिफिल्म धेरै मान्छेले मन पराउनुहुन्छ जस्तो लाग्छ।
हुन त दाइ र तपाईँको लगभग एउटै नै हो होइन? के छ तपाईँको चाहिँ के छ नयाँहरू?
नै दुईजना एउटै त हो नि, मह जोडी भनेपछि म अलग अलग काम गर्ने कुरा होइन। अब अस्ति विदेश टुर थियो, 18वटा 17वटा भन्दा 18वटा रहेछ गर्दाखेरि 18वटा देश घुमियो। 18वटा देशमा 20-21वटा चाहिँ प्रोग्राम गरियो। त्यहाँबाट आएको भर्खर एकै हप्ता मात्र पुगेको छ। अब हरिवंश अमेरिका जानेछ छोराको बिहेको सिलसिलामा। म पनि जाने प्रोग्राम थियो, तर म पनि जाने सोचेको थिएँ, तर घरमा छोड्नु मिलेन मेरो मिसेसको सन्चो नभएको कारणले गरेर। त्यस कारण त्यही पनि मेरो छोरी अमेरिकामा छ, उसले मेरो प्रतिनिधित्व गर्नेछ। अब यसपालि अहिले प्रदीप भट्टराईको निर्देशनमा जात्रा चलचित्र सुटिङ हुँदैछ। मुहुर्तको लागि आएको छु, खुसी लागेको छ आजको दिन। हामीसँग धेरै वर्षदेखि काम गर्दै आएको, हामीलाई एसिस्ट गर्दै आएको, एसिस्टेन्ट डाइरेक्सनको रूपमा काम गर्दै आएको प्रदीप भट्टराई, जसले ठुलो लामो अनुभव छ चलचित्र टेलिफिल्म बनाउने क्रममा होइन। अब फिचर फिल्ममा हात हाल्दैछ, धेरै धेरै खुसी लागेको छ। हामी आफ्नो फ्यामिली जस्तो मान्छेले फिचर फिल्ममा हात हाल्न लागेको एकदम खुसी लागेको छ। त्यस कारण दौडा दौड गर्दै सुनात कोठीदेखि दौडा बिहानै आएको यहाँ।
हजुर कति वर्ष हुनुभयो अहिले?
अहिले 66 पुरा भए सरस्वती लागिरहेको छ।
एनर्जी अझै त्यस्तो छ है, अझै देश विदेश कार्यक्रम कसरी सकिन्छ यो?
अब इच्छा हो, इच्छा शक्ति भने ठुलो हुन्छ होइन। हामी युरोपमा अस्ति 17वटा देशमा जाँदाखेरि प्रोग्राम गरेर राति 1 बजे सुतेर 3 बजे उठेर 4 बजे एयरपोर्ट पुगेर 6 बजे फ्लाइट गरेर कतिचोटि गयो गयो, सुती नसुतिकन काम गऱ्यो होइन। सकिन्छ। के खासै मलाई पार्किन्सन भएको छ, पार्किन्सन मैले ट्रिटमेन्ट पाएको छु, मेरो ब्रेनमा पेसमेकर राखेको छु, पेसमेकर राखेको 10 वर्षलाई ढुक्क बनाएको छ। 10 वर्ष फेरि अर्को टेक्नोलोजी आउँछ। यसै हिम्मतको कुरा हो, इच्छाको कुरा। जो यदि आफ्नो इच्छाको काम, इन्ट्रेस्ट अनुसारको काम गऱ्यो भने त्यहाँ थकाइ भनेकै हुँदैन। आफ्नो इच्छा अनुसारको, आफ्नो खुबी अनुसारको, आफ्नो मनले खोजेको अनुसार आफूले जाने काममा लाग्यो भने त्यो काम गर्दाखेरि होलिडे मनाएको जस्तो हुन्छ। काम गर्न पाएन भने चाहिँ एकदम अफिस जानु परेको जस्तो गाह्रो हुन्छ, मनले नखाएको काम गरेको हुन्छ, रेस्ट लिएर बस्दा। काममा सुटिङमा यो काममा लाग्नु पायो भने, सोसियल काममा सुटिङमा लाग्नु पायो भने होलिडे मनाएको जस्तो आनन्द फिल हुन्छ, काम गरेको फिल हुँदैन। कामै गरेको फिल नभएपछि रिल्याक्स भइहाल्यो, रिल्याक्स भएपछि इनर्जी त चाहिँदै चाहिएन, इनर्जी खर्च भएको थाहा हुँदैन।
दाइलाई चाहिँ कस्तो हुन्छ काम गर्दा?
काम गर्ने जन्मेको मान्छे जस्तो लाग्छ होइन। गधालाई भारी बोक्नु पाएन भने रुन्छ अरे, त्यस्तै म पनि कामको लागि आफू गधाै हो। काम गर्नु पाएन भनेदेखि रुनु मन लाग्छ, काम गर्दाखेरि खुसी लाग्छ, दौडिनु मन लाग्छ। तपाईँले बस बस भन्दाखेरि बस्नु मन लागेन, उठिरहेको छु।
त्यही त एनर्जी त मैले त्यहाँबाटै थाहा पाएको थिएँ। म बसौँ भन्छु, त्यस्तो दाइलाई गाह्रो होला भने तपाईँले उठौँ उठौँ भन्नुभयो होइन। के छ यो चाहिँ एकदम शक्ति प्राप्त गर्ने एक्सर्साइज अथवा खानपिनमा त्यो मेन्टेन हुन्छ नि, के छ त्यस्तो?
सबैभन्दा ठुलो कुरो काम गर्ने भनिसकेपछि ऊर्जा उत्पन्न हुन्छ। मान्छेले लोड सेडिङ भन्छ नि, लोड सेडिङ शरीरमा कहिले पनि लोड सेडिङ हुँदैन। जहिले पनि शरीरले ऊर्जा फालिरहेको हुन्छ, शरीरमा जहिले पनि बत्ती बलिरहेको हुन्छ। कोठा अँध्यारो भए पनि मन उज्यालो बनाएर काम गर्नुपर्छ र शरीरलाई अलिकति साधारण व्यायाम गर्ने र खानपानमा अलिकति आचरणमा बस्ने, त्यति गर्न सक्यो भनेदेखि स्वस्थ रहन सकिन्छ होला, कोसिस गर्दैछु।
मलाई बुझ्न मन लागेको अथवा सबैको चासो रहेको चाहिँ नेपाली हाँस्य व्यङ्ग्य क्षेत्रमा तपाईँहरूको सहकार्य र जुन तपाईँहरूको दुईजनाको मित्रता छ, मह जोडी छ, यो त अब एउटा इतिहासै भनौँ होइन। तर बिचमा पनि थुप्रै हाँस्य व्यङ्ग्य जोडी कलाकारहरूको चाहिँ जोडी जम्यो, तर त्यति लामो समय टिक्न सकेको जस्तो लाग्दैन, टुटफुट पनि भइरहन्छ, फेरि मिलन भइरहेको हुन्छ। यो यति लामो सहयात्राको कडी चाहिँ के जस्तो लाग्छ तपाईँहरूलाई? म दाइलाई, मदन कृष्ण दाइलाई सोध्छु सुरुमा।
सहकार्य गर्नेहरू धेरै छन् संसारमा होइन, सहकार्य गर्दाखेरि छुट्दो रहेछ, महकार्य गऱ्यो भने नछुट्ने रहेछ। हामी चाहिँ महकार्य गर्दै अगाडि बढिरहेको छौँ होइन। एउटै काममा हाम्रो एउटै इन्ट्रेस्ट एउटै छ, टार्गेट एउटै छ, सोचाइ एउटै छ, विचारधारा एउटै छ, सिद्धान्त एउटै छ र त्यही अनुसार काम गर्दा अगाडि बढ्न धेरै सजिलो हुँदो रहेछ।
बिचमा हुन त काम गर्दै जाँदाखेरि भन्छ नि आगो पनि अलिक नठोसी बल्दैन अरे कि, त्यस्तो काहीँ तपाईँहरू काम गर्दै जाँदा मनमुटाव भएको अथवा विचार फरक भएको कुनै समय कुनै घटना त्यस्तो छ?
दिनका दिन दिनका दिन कराइरहनुपर्छ, उसले मसँग कराइरहनुपर्छ, मैले हरिवंशसँग कराइरहनुपर्छ, त्यसरी नकराएको कामै बन्दैन, त्यसै अनुसार काम भइरहेछ।
हो, साँच्चै हो यो कुरा?
होइन, डिस्कस हुन्छ नि। अब एकजनाले काम गर्दाखेरि त मनले यसो गरौँ भन्ने हुन्छ, अनि शरीरले अर्कै काम गरिराखेको हुन्छ होइन। तर दुईजना भएर काम गर्दाखेरि पक्कै पनि डिस्कस त गर्नुपर्छ नि। डिस्कसबाट नै त्यो मदानीमा धेरै मन्थन गरिसकेपछि मात्रै मही बन्छ नि, घिउ निस्किन्छ नि। त्यस्तै हो, त्यो डिस्कस गर्नुपर्छ। कहिलेकाहीँ मैले गरेको कुरो उहाँलाई चित्त बुझ्दैन, उहाँले गरेको कुरो मलाई चित्त बुझ्दैन, अनि त्यसमा डिस्कस गऱ्यो, अनि त्यसपछि निचोड निकाल्यो, अगाडि बढ्यो।
जोडी चाहिँ नफुटाउँ होइन।
किन त्यस्तो कुरै किन गर्नु बेकारमा होइन। जोडी, हाम्रो जोडी चाहिँ अब हामी अलिकति अगाडि जन्म्यौँ, अब त्यो कारणले गर्दाखेरि हाम्रो 35-36 वर्षको यात्रा भइरहेछ होइन। अरू जोडीहरू पनि हुनुहुन्छ, जस्तो दीपक राजगिरी भयो, अनि दिपाश्री निरौलाको जोडी पनि धेरै वर्ष भइसक्यो। अहिले किरण केसी शिवहरी पौडेलको जोडी छ, जितु नेपालको जोडी छ। जोडीहरू भएर गर्ने हामी अलिकति जेठो भएको हुनाले हाम्रो अलि लामो भइरहेछ। अरूको पनि लामो होस्, हाम्रो जस्तै होस्, हाम्रोभन्दा लामो होस्। सहकार्य गरेर अगाडि बढ्ने संसारमा धेरैवटा उदाहरणहरू छन्। लरेल हार्डी भयो, शङ्कर जयकिशन भयो, अनि नेपालमा हामीभन्दा अग्रज राजपाल हाडा हुनुहुन्थ्यो। अरूहरूको जोडी पनि राम्रो छ, चलिरहेछ, टिकिरहेछ।
हामी यतिखेर मजाको टिभीमा मजाको दुईजना व्यक्तित्व, नेपाली हाँस्य व्यङ्ग्य क्षेत्रको एउटा इतिहास, जिउँदो इतिहास भनौँ, उहाँहरूसँग मजाको कुराकानीमा छौँ। दाइलाई म मजाको प्रश्न गर्छु, हरिवंश दाईको एकदमै मजा लाग्ने कुरा के हो तपाईँलाई?
हरिवंशको मजा लाग्ने म चञ्चलपन छ, मान्छे अलिक चञ्चलै छ, गीत पनि त्यही चञ्चल चञ्चल गीत गाउँछ, हँसाइरहन्छ, मुड जहिले पनि कन्सट्यान्ट हुन्छ, इनर्जेटिक मान्छे छ।
स्पष्ट वक्ता छ, रिसाउनु मन लाग्यो रिसाइहाल्छ। म चाहिँ रिसाउनु मन लाग्यो पनि नरिसाइकन बस्छु, ऊ चाहिँ रिसाउनु मन रिसाइहाल्छ, भन्नु मन लाग्यो भनिहाल्छ, ठ्याङठुङ जे जे गर्नु पनि ट्याक्क गरिहाल्छ, सिद्धिन्छ। कसैसँग कारोबार गर्दाखेरि के अर्को मजाको कुरा, दिनुपर्ने अलिक बढी दिएर लिनुपर्ने अलिक कम लिएर कुरा सुरा टुङ्ग्याएर आनन्दसँग बस्ने, केही अरूलाई कसै दिक्कत नगर्ने खालको, एक चिज भन्नु पऱ्यो भनिहाल्ने, गर्नुपर्ने गरिहाल्ने, जराक जुरुक उठिहाल्ने। मैले यो काम यसो गर्नु परेको हुन्थ्यो भने मैले सोचेँ उसले गरिसकेको हुन्छ, त्यही उसको मजाको काम।
अलिकति नमजा लाग्ने, यो चाहिँ नगरिदिएको भए राम्रो हुन्थ्यो भन्ने केही छ?
खोइ के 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 होला नि, केही न के त केही होला, त्यो के होला के त्यो भइरहन्छ गइरहन्छ, निको भइरहन्छ, सिद्धिरहन्छ, आनन्द। त्यसो केही मनमा गढेर पिल्सेर बस्नुपर्ने खालको केही छैन।
दाइलाई चाहिँ उहाँको एकदमै मजा लाग्ने कुरा के छ अरे मदन कृष्ण दाईको?
मदन दाई मलाई सिँगै मनपर्छ, टुक्रा टाक्री नगर्नु होइन, सिँगै ढिक्कै मनपर्छ।
मन नपर्ने केही पनि छ?
मन पर्दैन के पनि, मन नपर्ने कुरा केही पनि छैन, सबै मनपर्छ।
मनपर्ने मान्छेको त के पनि मिठो भने जस्तो।
होइन, त्यसमा फोहोर मैला पनि हुन्छ नि, त्यसलाई अलग्गै छुट्याएर हेरौँ। मन राम्रो लाग्छ, मान्छे राम्रो लाग्छ, त्यति भए पुगिहाल्यो नि।
हामी मजाको कुराकानीको लगभग अन्त्य अन्त्यतिर छौँ, किनभने दाइलाई मैले धेरै उभ्याएँ, यसको लागि क्षमा प्रार्थी छु, किनभने तपाईँ आफैले उभिने भन्नुभएको हो, मैले कुर्सीमा बसेर कुरा गरौँ भनेको थिएँ, दाइले पनि त्यही भन्नुभयो। के छ अहिले अब योजना के छ, अलिक छोटकरीमा बताइदिनुहोस् न, अबको नयाँ आगामी कार्यक्रमहरू के छन्,
अब टेलिफिल्महरूको कुरा एक दुईवटा अगाडि आइरहेछ, कुरा भइरहेछ होइन। अब त्यसको लागि कन्फर्म चाहिँ भएको छैन। फिल्म पनि एउटा बनाउने कि भनेर सोचिरहेछौँ, कुरा भइरहेछ। अब सायद 2-4 महिनाभित्र थाहा हुन्छ।
विषयवस्तु के हुन्छ टेलिफिल्म र फिल्मको?
अहिले त हलमा चल्ने फिल्महरू पनि टेलिफिल्म जस्तै हो। पहिले पहिलेका फिल्महरूमा गीत हुन्थ्यो 5वटा, अनि फाइट हुन्थ्यो 2-3वटा, अनि त्यसपछि नाच हुन्थ्यो 1-2वटा होइन। अब अहिले हामीले बनाएको टेलिफिल्महरू अहिलेका फिल्महरू जस्तो छन्। अहिले चाहिँ त्यो गीत सङ्गीत राख्ने, फाइट राख्ने त्यो ट्रेन्ड बिस्तारै बिस्तारै हराउँदैछ। संसारमै चलचित्रको चाहिँ अलिकति रूप परिवर्तन हुँदैछ। नेपालमा पनि अहिले अलग धारको चलचित्रहरू बन्न थालेछन् र अलग धारको चलचित्रहरू मलाई टेलिभिजनमा हामीले बनाएको टेलिचलचित्रहरूकै एउटै, हामी एउटै हौँ जस्तो लाग्छ मलाई। र अब फिल्म बनायो भने गाह्रो नहोला जस्तो लाग्छ।
अन्त्यमा के छ मजाको टिभीलाई भन्नुपर्ने, हामीलाई हेरेर बस्नुहुने सम्पूर्ण दर्शकलाई के भन्नुहुन्छ?
यो मलाई धेरै कमजोर ठाने तपाईँले धेरै बसो बसो भन्नु होइन, अझ दिनभरि उभिरहँ भने उभिरहँ तयार छु म। जस अब दर्शकलाई भन्नुपर्ने भनेको हामीले धेरै वर्षदेखि देशमा खालि राजनीतिको मात्र कुरा गऱ्यौँ, राजनीतिज्ञको मात्र कुरा गऱ्यौँ होइन। अब त्यो समयलाई अब त्यागेर फड्को मार्नुपर्छ। अब देशमा उद्योग औद्योगिक विकासको कुरा गरौँ, आर्थिक उन्नतिको कुरा गरौँ। आर्थिक उन्नति हो भने संसारमा कसैले हेप्दो रहन्छ, हेप्न सक्दो रहन्छ होइन। आर्थिक उन्नति गर्ने, अब आर्थिक उन्नति हुने कुरातिर सबै लागौँ। अब पोलिटिकल व्यङ्ग्य पनि धेरै नगरौँ भन्ने लागिरहेछ। अब सामाजिक कुरा, सामाजिक चिजलाई र आर्थिक उन्नति हुने चिजलाई बढावा दिएर फोकस गरेर अगाडि बढ्नु बेस हुन्छ भन्ने लाग्छ मलाई।
धन्यवाद। यहाँ 100 वर्षभन्दा बढी पनि यसरी नै उभिरहनुहोस्, हाम्रो शुभेच्छा छ। Thank you so much.
Thank you, धन्यवाद।